धेरै ठाउँमा जग्गाहरू हेरियो, भने जस्तो सोचे जस्तो जग्गै पाउँदैन। जग्गा मनपर्छ त पैसा मिल्दैन। अब पैसै नमिल्ने ठाउँमा मेरो बजेट नै कम छ। अब मसँग 20 देखि 25 लाख टोटल बजेटको जग्गा भने जस्तो पाउँदै पाउँदैन। कहिले एक आना, कहिले भिर पाएको, कहिले खोला खाल्सीमा देखाउँछन्। ओहो के भएको, मन्दी छ भन्छन्, राम्रो जग्गा पाउँदै पाउँदैन भनेर सोचिरहनु भयो होला। हो, पक्कै सोचिरहनु भएको छ। आज तपाईँहरूलाई काठमाडौँमा एक आना आउने ठाउँमा यहाँनिर 3 आना 3.5 आना जग्गा लिएर आइपुगेको छु है। 3.5 आना टोटल 21 लाखमा। ओहो हो हजुर हो, टोटल 21 लाखमा, त्यो पनि ठुलो हाइवे बाटोदेखि जम्मा एक किताभित्र रहेको। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तसै देखाउँदैछु। यो तल हेर्न सक्नुहुन्छ गुडिरहेको हाइवे है त, ल टक्क हेर्न सक्नुहुन्छ यो बिपी हाइवे है त। यो बाइकहरू गाडीहरू गुडिरहेको छ नि, मजाले हेर्न सक्नुहुन्छ। यो बिपी हाइवे भयो है त, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल यो बिपी हाइवेको दृश्य हेर्न सक्नुहुन्छ तलपट्टि टक्क, त्योभन्दा माथिपट्टि राम्रो गाउँ समाज बस्तीहरू बसिसकेको छ, तपाईँहरूले देखिहाल्नुभयो होइन त। अब जग्गा चाहिँ कुन हो, जग्गा ठ्याक्क बिपी हाइवेदेखि एक किता माथि गाउँ समाज बस्तीहरू बसेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ भने जग्गा चाहिँ यही हो त। ल टक्क जस्ताको तस्तै दृश्यहरू, जग्गाको दृश्य देखाउँदैछु तपाईँलाई यहाँ माथिदेखि। ल टक्क हेर्न सक्नुहुन्छ है त, जस्ताको तस्तै देखाउँछु है। जग्गा यो बारीमा गरिएको प्लोटिङ हो, हल्का स्लोप टाइपको जग्गा रहेको छ, तर राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क यहाँ माथिदेखि हेर्न सक्नुहुन्छ तलसम्म, तलपट्टि हाइवे बाटो भइ नै हाल्यो भने यो माथिको जग्गा हो, हेर्न सक्नुहुन्छ। धमाधम काम हुँदैछ, यस्तो खाले जग्गा रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है त, ल यहाँसम्म रहेको छ, अगाडिसम्म रहेको छ, अझै माथिसम्म रहेको छ यो जग्गा। तपाईँले अहिले छानी छानी लिन सक्नुहुन्छ है त। ल हेर्नुहोस् है त, यस्तो खाले जग्गा रहेको छ, जस्ताको तस्तै तपाईँले जग्गा देखाइसकेको छु। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नु है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो, पक्कै पनि लागिसक्यो। यो जग्गा किन्दै गर्दा फाइदा के, बिपी हाइवे सर्लक्क एक कित्ता अगाडि रुटको गाडी बिहानदेखि बेलुकासम्म मजाले चलिरहने ठाउँमा एक कित्ताभित्र। अब 31 रोपनी चान्चुनमा गरिएको प्लोटिङ, यो सबै जग्गाहरू बिक्री हुन्छ। यहाँनिर धेरै टुकुराहरू रहेको छ, धेरै घरभन्दा पछि बजार बस्छ, बस्ती बस्छ, जग्गाको भाउ बढेर एकदमै माथि जान्छ है त। अब यो जग्गामा पानी, बत्ती, गाउँ समाज बस्तीहरूको प्रशस्त मात्रामा सुविधा। अब भ्यूको कुरा गर्नुहुन्छ भने हाइटमा रहेको हुँदा पुरै हिमालको भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, हाइटमा रहेको गाउँ समाज बस्तीहरूको भ्यू पनि मजाले हेर्न सकिने, बिपी हाइवेको दृश्य पनि मजाले हेर्न सकिने, यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। अब लोकेसन, एक्ज्याक्ट लोकेसन काभ्रे, ठ्याक्कै काभ्रे भन्ज्याङभन्दा अलिकति अगाडि इबी चार्जिङ स्टेसनको ठ्याक्कै माथिपट्टि रहेको धुलीखेल नगरपालिका वडा नम्बर 11 मा रहेको चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। 31 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले 3.5 आना, 4 आना, 5 आनासम्मका टुकुराहरू, बाटो बिपी हाइवेदेखि एक कित्ताभित्र 16 फुटे र 20 फुटे, बत्तीको सुविधा, खानेपानीको प्रशस्त मात्रामा सुविधा, जम्मा आनाको धेरै होइन है, 6 लाख मात्रै रहेको छ। 3.5 आनाको 21 लाख। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।